आज हामी हैन Oracle 19c चाहिँ इन्स्टल गर्न लागेको छौँ है, विन्डोज पीसीमा कसरी इन्स्टल गर्ने भनेर। फर्स्ट अफ अल चाहिँ हामी डाउनलोड गर्नु पर्यो। डाउनलोड गर्नलाई चाहिँ गुगलमा जाने अनि यो चाहिँ सर्च गर्ने 19c, अनि फर्स्ट लिङ्क जुन आउँछ त्यो क्लिक गर्ने। अनि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट अरू नै पाउँछ हैन, जस्तै यहाँ Oracle database for Windows आउँछ, क्लाइन्ट भयो, अनि त्यसपछि चाहिँ गेटवेज भयो हैन, ग्रिड इन्फ्रास्ट्रक्चर हो हैन। हामी चाहिँ 19c गर्छौँ हैन, र हाम्रो डेभलपरहरूको लागि चाहिँ DB home भन्ने हुन्छ। यो क्लिक गरेपछि लगइन माग्छ हैन, लगइन मागेपछि अनि डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि चाहिँ हुन त मैले अलरेडी डाउनलोड गरिसकेको छु हैन, डाउनलोड अलरेडी गरिसकेको छ। डाउनलोड भइसकेपछि चाहिँ यस्तो फाइल हुन्छ है। कस्तो फाइल हुन्छ भन्दा चाहिँ यो फाइल हो। डाउनलोड भएपछि एक्सट्र्याक्ट जिप फाइल चाहिँ हैन, एक्सट्र्याक्ट जिप फाइल चाहिँ एक्सट्र्याक्ट गर्ने अनि त्यसपछि चाहिँ डबल क्लिक गर्ने है। एक्सट्र्याक्ट गरेपछि मैले चाहिँ त्यसलाई रिनेम गरेर यो गरेको छु हैन। अनि यसलाई एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ अब चाहिँ इन्स्टल गर्ने हैन। इन्स्टल गर्नु चाहिँ जस्ट डबल क्लिक हो हैन। आज चाहिँ हामी इन्स्टल गर्ने। हैन। आज हामी we set of यो मात्रै गर्ने हो हैन। अनि सिङ्गल इन्स्ट्यान्स डाटाबेस गर्ने हैन। त्यसपछि इन्टरप्राइज नै चुज गर्ने, DB home हो। त्यसपछि नेक्स्ट क्लिक गर्ने अनि सिम्प्लिसिटी चुज विन्डोज हैन, हाम्रो पीसीमा हो, त्यही भएर चाहिँ यो चाहिँ मेन्टेन गरौँ हैन। अनि त्यसपछि चाहिँ यसले चाहिँ are you sure भन्छ, क्लिक यस, क्लिक यस हैन। अनि अब चाहिँ choose your bin folder, home directory. जाने हैन। त्यसपछि चाहिँ Oracle installation detail. Base URL हो हैन। यो बेस युआरएल चाहिँ तिम्रो के हुन्छ भन्दा चाहिँ अब नेक्स्ट गर्ने हैन। नेक्स्ट गरिसकेपछि चाहिँ अब उसले चाहिँ नेक्स्ट आफ्टर चाहिँ हैन यो भइसकेपछि के भयो, सक्सेस भयो हैन। That's it है, that's it. Database